साथीहरू, तपाईले यहाँ देख्न सक्नुहुन्छ मोबाइलको स्क्रिनमा एकदम नै तपाईको मोबाइलभित्र रहेको जति पनि इमेजेसहरू रहेको छ, तपाईले ती इमेजेसहरूलाई 3D लुकमा तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले आफ्नो ग्यालरीलाई चाहिँ एकदम नै 3D बनाउन सक्नुहुन्छ साथीहरू। र तपाईले आफ्नो मोबाइलको यो पोर्ट्रेट मोडमा देख्न सक्नुहुन्छ र तपाईले यो लुकलाई चाहिँ तपाईले ल्यान्डस्केप मोडमा पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अझ पनि तपाईले यहाँबाट फोटोहरू तपाईले हेर्न सक्नुहुन्छ एकदम नै 3D लुकमा र 3D gallery तपाईले यसरी चाहिँ युज गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा चाहिँ। अझ पनि तपाईले देख्न सक्नुहुन्छ एकदम नै 3D look रहेको छ। यहाँबाट पनि तपाईले इमेजलाई ओपन गर्न सक्नुहुन्छ। जस्तै यो इमेजलाई म ओपन गर्न गएको छु, यसरी तपाईले इमेजलाई ओपन गर्न सक्नुहुन्छ। म ब्याक गर्छु, त्यसमा फेरि पनि यहाँ तपाईले देख्न सक्नुहुन्छ इमेजलाई ओपन गर्न सक्नुहुन्छ। यसमा टच गर्छु, तपाईले यो इमेज ओपन भएको देख्न सक्नुहुन्छ यहाँ चाहिँ। र यसरी तपाईले फ्लोटिङ भइरहेको इमेजहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म यसमा टच गर्छु, तपाईले यहाँ देख्न सक्नुहुन्छ इमेज स्टिल कन्डिसनमा यहाँ रहेको छ। त्यसरी यसरी साथीहरू तपाईले यो युज गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा चाहिँ एकदमै 3D look र 3D gallery. अब साथीहरू तपाईले पनि आफ्नो मोबाइलमा यो 3D look र 3D gallery कसरी सेट गर्न सक्नुहुन्छ त्यो कुरा पक्कै पनि गर्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र तपाईले पनि यो 3D gallery आफ्नो मोबाइलमा सेट गर्न सक्नुहुन्छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरु, किन भन्दाखेरि यो च्यानलमा तपाईहरुले टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरु नेपाली भाषामा वाच गर्न सक्नुहुन्छ र मजा लिन सक्नुहुन्छ। 3D ग्यालरीको लागि तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरको सर्च बक्समा तपाईले चाहिँ फ्लोटिङ इमेज टाइप गर्नुहोला। अब फ्लोटिङ इमेज टाइप गरिसकेपछि सर्च गर्नुहोला र तपाईले यहाँ विभिन्न प्रकारको एपहरू देख्न सक्नुहुन्छ। तपाईले फर्स्टमा यो एप देख्न सक्नुहुन्छ फ्लोटिङ इमेज, यसमा चाहिँ टच गर्नुहोला। अब तपाईले यहाँ चाहिँ प्रष्ट रूपले एपको नाम देख्न सक्नुहुन्छ फ्लोटिङ इमेज, कम्पनी रहेको छ यहाँ चाहिँ मार्क गजोल भनेर तपाईले देख्न सक्नुहुन्छ यहाँ इन्टरटेनमेन्ट। र यो एपको रेटिङको बारेमा कुराकानी गर्दा 4.3 रहेको छ, साइज चाहिँ 2.4 MB रहेको छ र यो एपको डाउनलोड्सको बारेमा कुराकानी गर्दाखेरि 1 मिलियन प्लस चाहिँ डाउनलोड रहेको छ यो एपको। अब यो एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला, इन्स्टल बटनमा टच गर्नुहोला। यहाँ चाहिँ हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ, एक्सेप्ट गर्नुहोला र त्यसपछि यो एप तपाईको मोबाइलमा इन्स्टल भइरहेको तपाईले देख्न सक्नुहुन्छ। अब यो एप तपाईको मोबाइलमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला, यो एपलाई ओपन बटनमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न प्रकारको तपाईको मोबाइलभित्र रहेको ग्यालरीमा रहेको जति पनि इमेजेसहरू छ तपाईले यसरी एकदमै 3D लुकमा तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 3D gallery. अब तपाईले ल्यान्डस्केप पनि गर्न सक्नुहुन्छ, यसरी यहाँ तपाईले मुभ पनि गर्न सक्नुहुन्छ, यसरी तपाईले इमेजेसहरूलाई तपाईले यहाँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ तपाईले। त्यस्तै साथीहरू अब चाहिँ तपाईले केही सेटिङ गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा। तपाईले केही सेटिङ गर्नको लागि सबभन्दा पहिले माथितिर तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ टाइम देख्न सक्नुहुन्छ, टाइममा चाहिँ टच गर्नुहोला। त्यसपछि तलतिर तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ सेटिङ रहेको छ राइट साइडमा तलतिर, यसमा चाहिँ टच गर्नुहोला र त्यसपछि तपाई फ्लोटिङ इमेज भन्ने पेजमा आउन सक्नुहुन्छ र यहाँ चारवटा तपाईले सेटिङ देख्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाई फिट्समा जानुहोला, आफ्नो आवश्यकता अनुसारले तपाईले यो सेटिङ मिलाउन सक्नुहुन्छ। फिट्समा जानुहोला र फिट्समा गइसकेपछि तपाईले चाहिँ यहाँ म्यानेज फिट्समा टच गर्नुहोला यहाँ चाहिँ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तलतिर यहाँ रहेको छ जस्तै क्यामेरा पिक्चर अहिले सेट गरिएको छ, त्यसरी नै डाउनलोड सेट गरिएको छ। अझ पनि तपाईले यहाँ चाहिँ सेट गर्न सक्नुहुन्छ। यहाँ एड न्यू फिड यसमा टच गर्नुहोला र अझ पनि तपाईले यहाँ सेट गर्न सक्नुहुन्छ, ओके गर्नुहोला र तपाईको मोबाइलभित्र रहेको जति पनि पिक्चरको फोल्डरहरू छ तपाईले यहाँबाट सेट गर्न सक्नुहुन्छ। अझ पनि तपाईले जस्तै म फोनमा टच गर्छु र टच गर्ने बित्तिकै तपाईले यहाँ सेलेक्ट DCIM रहेको छ, यसलाई चाहिँ म सेलेक्ट गर्न सक्छु। त्यसमा ओपन क्यामेरा रहेको छ, यहाँ जस्तै यहाँ चाहिँ म ओपन क्यामेरालाई यहाँ चाहिँ म टच गर्छु, ओपन क्यामेरा यहाँ सेट गर्न चाहन्छु। अझ पनि तपाईले यहाँबाट सेट गर्न सक्नुहुन्छ। म ब्याक गर्छु, अझ पनि ब्याक गर्छु, अझ ब्याक गर्नुहोला र त्यसपछि तपाईले यहाँ डिस्प्लेमा जान सक्नुहुन्छ, डिस्प्लेमा टच गर्नुहोला। डिस्प्ले मोड रहेको छ, तपाईले डिस्प्ले मोडमा यहाँ चाहिँ टच गर्नुहोला र त्यसपछि तलतिर तपाईले देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारको अप्सनहरू रहेको छ, तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसारले छान्नुहोला। जस्तै फ्लोटिङ इमेज रहेको छ, तपाईले अझ पनि छान्न सक्नुहुन्छ। यहाँ चाहिँ र्यान्डम फ्रम एबोभ देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ बाई डिफल्ट फ्लोटिङ इमेज रहेको छ त्यही नै राख्छु र त्यसपछि तपाईले ब्याक गर्नुहोला र अर्को पनि तपाईले यहाँ फ्लोटिङ इमेजेसहरू तपाईले सेट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अझ पनि तपाईले यहाँ चाहिँ सेट गर्न सक्नुहुन्छ। र त्यसमा अरू पनि सेटिङहरू रहेको छ, तपाईँले मिलाउन सक्नुहुन्छ। जस्तै यहाँ ब्याकग्राउन्ड कलर रहेको छ, यसमा टच गर्नुहोला र तपाईँले यहाँबाट ब्याकग्राउन्ड चाहिँ कलर चाहिँ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तै औलमा म यहाँ राख्छु, ब्याकग्राउन्ड कलर औल होस् हैन। त्यसमा अझै पनि तपाईँले धेरै कुराहरू यहाँबाट सेट गर्न सक्नुहुन्छ। त्यस्तै म ब्याक गर्छु, त्यस्तै नै यहाँ चाहिँ म ब्याक गर्छु। तपाईँले त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फ्लोटिङ इमेज यहाँ चाहिँ तपाईँको चाहिँ मोबाइलको स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम नै रमाइलो रहेको छ र एकदम नै यो थ्री डी लुकमा तपाईँले देख्न सक्नुहुन्छ। थ्री डी ग्यालेरी को मजा तपाईँले यहाँ उठाउन सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचारधारा कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। त्यस्तै नै साथीहरू, जहाँ जाँदै अन्तमा यहाँहरूलाई सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट तपाईँहरूले प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।